कानै राम्रो सिलमन्द्रीले, आँखै राम्रो गाजलले, ओठै राम्रो लालीले, नाकै राम्रो बुलाकीले। होइन भने मान्छे त म राम्रै छु नि।
तिमी राम्री भाकी हो रे बैस फुलेकीले, तिमी राम्री भाकी हो रे बैस फुलेकीले।
होइन नि, रजिताको गीत गाएर खुब राम्रो गाएको छु नि मैले गीत है।
प्रजिता, प्रजिता भनेको मेरो बुढी होइन?
त्यही त, गीत त मैले राम्रै गाएको हो नि त।
गीत आमै, गीत मात्रै राम्रो, सङ्गीत पनि राम्रो, गीत पनि राम्रो, भिजुअल पनि राम्रै होला।
अब यो हप्ता रिलिज हुँदैछ क्या,
अब यति राम्री मेरो बुढीले गाएको चिज नराम्रो भएर हुन्छ त?
राजन राज शिवाकोटीले गरेको सङ्गीत नि। ओ my God,
के हो यो थाहा छ नि होइन?
रानी यार, सपना।
मेरो बुढीलाई यो गलामा हार नलाउँदाखेरि यस्तो राम्री देखिएन कि, त्यो भएर साह्रै राम्री देखिनलाई सर्लाक्क हेर त, 3.5 तोला छ, हिसाब गर त क्यालकुलेटर दबाएर, 3.5 तोला। खै कस्तो राम्रो देखिस्।
राम राम, कति परो, 2-3 हजार त परो होला नि बुढा।
के भन्छे, कताको 2-3 हजार?
होइन बजारे होइन र भने सुनको पो।
है अब म त यति राम्रो धेरै पैसा हालेर ल्याइदिइरहेको छु बुढीलाई, चटक्क सुहाउँछ भनेर। सुन खिचेको छैन, खिच्यो भने फेरि फिर्ता गरौँला।
किच्यो कि क्या हो बुढा यतातिर त यो पनि।
यो खै हात आमै,
म त आज के गर्नु, म त पोले जस्तो भयो त बुढा।
आहा कति राम्रो सुहाएको।
बुढा
मेरो बुढी त्यसै राम्री थिए, यो सुन लाउँदा त झलल बलियो बल्ल पनि।
ग्यास्ट्रिक चले जस्तै भयो त, धेरै खुसी भयो क्या बुढीलाई पनि।
धेर नजल, धेर नजल, यहाँ सुन। अब यति मात्रै होइन, अब मेरो बुढीलाई म नेपालमा डेटिङ गर्ने होइन, सिङ्गापुर पर्सिको टिकट कन्फर्म गरेर आएको छु। अब हामी 7 दिन सिङ्गापुर जाने, स्विजरल्यान्ड त्यतैबाट जान मिलिहाल्छ नि।
स्विजरल्यान्ड पनि जाऊ है।
तिमी भन्छौ भने अब अघिसम्म त भन्दै थिएँ मायाले मेरी तिमी तिमी
ओ मेरो हनी, मेरो बुढा।
मेरो बेबी कति राम्रो देखियो कि हो झन् यसरी मसक्क मस्किँदा त।
ओ
सिङ्गापुरबाट स्विजरल्यान्ड, त्यताबाट अर्को ल्यान्ड अर्को ल्यान्ड हुँदै हामी 15-20 दिन चाहिँ उतै गएर रमाइलो गरौँला। अब यत्रो वर्ष बिहे गरियो, रोमान्टिक गरियो कि अब रोमान्टिक। ओइ नढल्न ओइ, यही त गाह्रो छ त हौ। ओइ नढल्न, किन ढले कि? ल सबै कुरा तयारी गर है, सबै कुरा तयारी गर, चाँडै नै जानुपर्छ सिङ्गापुर। ल
ल
किन कस्तो? ल है, ल ल ल, त्यो तयारी हो त, तयारी हो।
होइन, म त कस्तो बिहोस होला होला जस्तो भयो त।
गो।
Oh my God, आज त मैले कति राम्रो सपना देखेँ। भगवान् प्लिज, आज मेरो एनिभर्सरी, आज बिहे गरेको 11 वर्ष भयो, अहिलेसम्म एउटा फुटे औँठी लगाइदिए होइन। सपनामा त यत्रो चुरो, यत्रो रानी यार, सिङ्गापुर टुर। भगवान्, हे कृष्ण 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 कृष्ण, मेरो यो सपना सत्य बनाइदेऊ हे भगवान्, तिमीलाई ल्याएर म वस्त्र चढाउँछु। प्रभु, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे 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 हरे, आजको मेरो सपना पुरा होस् है। हरे कृष्ण हरे कृष्ण, आजको सपना हे गणपति बाबा, हे कृष्ण भगवान्, आजको सपना पुरा गरिदियो भने गणपति बाबा तिमीलाई म 100वटा लड्डु चढाउँछु, कृष्ण भगवान् तिमीलाई म वस्त्र किनिदिन्छु भगवान्।
मखमली माया तिमीलाई हो परेलीमा आई बसन।
अनि नि बुढा, आज हाम्रो एनिभर्सरी,
थाहा छ नि, त्यही भएर त म आज ह्याप्पी मुडमा छु त।
आज मैले यति राम्रो सपना देखेको थिएँ,
कस्तो सपना बुढी?
तिमीले त मलाई कस सपना भन्दिन, बाँडिन्छ भनिन्छ।
अब आफ्नो श्रीमतीले देखेको सपना लोग्नेलाई भन्दा बाँडिए बाँडोस् न त। प्राप्त गर्ने त लोग्नेले प्राप्त गरे पनि प्राप्तै गर्ने हो, श्रीमतीले प्राप्त गरे पनि प्राप्तै गर्ने हो। भन त कस्तो सपना देख्यौ बा, पुग्छ कि?
सपनामा नि बुढा, कस भन्दिनँ, हार्ट एट्याक आउला जस्तै हुन्छ हौ।
अब यस्तै त गर्छौ त तिमी, सपनाको कुरा भन्न सक्दिनौ, विपनामा झन् मलाई कसरी साथ दिन्छौ होला?
भयो बुढा, सपनाको कुरा म एकछिनमा भनुला होइन, अहिलेलाई चाहिँ अनि आज एनिभर्सरी गिफ्ट के ल्याइदिनु भएको छ भन्नु?
गिफ्ट त मैले तिम्रो लागि के के ल्याएको छु, तिमी भन न मात्रै। सपनाको कुरा अलिकति गरिदिए अब हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो, त्यही अनुसार म किनेर ल्याउँथेँ। के हो कसो देखेको, राम्रो हो कि नराम्रो हो कि
आजसम्म मेरो सबै सपना पुरा भएको छ क्या बुढा, त्यही भएर।
है। मसँग बिहे हुने बेलामा मैसँग बिहे भएको सपना देखेको भएर बिहे भयो मसँग, यस्तै अनुहार थिएँ म सपनामा।
त्यतिखेर त मेरो त्यतिखेरकै बोयफ्रेन्डसँग भएको देखेको थिएँ, बनाउन नसकेको बोयफ्रेन्ड भनेको।
बिर्स्यो, बिहेभन्दा अगाडिको कुरा बिर्स्यो, सबै बिर्स्यो, बिहे पछाडिको अर्कै नयाँ जीवन। मेरो बुढीलाई आज 11औं एनिभर्सरीको अवसरमा बडा
एनिभर्सरीको दिन त आफ्नै बुढाले छुँदा पनि जिउ सिङ्ग हुँदो रहेछ हौ।
बडा ठुलो गिफ्ट छ हेर बुढी, तर तैँले म तँलाई त्यसै दिन्न, आँखा खोली खोली दियो भने त्यसको महत्त्व हुँदैन रे क्या। त्यही भएर तेरो आँखा बन्द गरिदिन्छु अनि ठुलो सरप्राइज दिन्छु, गिफ्ट गिफ्ट गिफ्ट। लु आँखा बन्द गर त।
राम राम राम,
यति माया लाग्दी बुढी छ मेरी, यत्रो बल्ल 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 एनिभर्सरी आउँछ होइन, गिफ्टै नदिई खाली हात त म कहाँ खुसी साट्न सक्छु त।
आज त
आँखा त देख्नु भएन नि अलिकति पनि छैन नि,
देखेको छुइनँ बुढा, खत्रै छ त। आइया नि
अलिअलि कस्नु परेन, भरे देखिहाल्यो भने त अनि फेरि मलाई अप्ठ्यारो पर्छ नि त।
आज भनेपछि बुढाले।
ल ठुलो छ, ठुलो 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 ठुलो, यहाँ समाउ न, यहाँ समाउ, ठुलो छ। ल आऊ बाबा, सरप्राइज लिन आऊ त।
राम राम, आज कति भाग्यमानी के म फेरि। राम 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 राम, बेहोस हुन आँटिसकेँ म त।
अब बेहोस नहुन बुढी, अब तिन फन्का सारा घुम्ने, चक्कर लाग्दैन।
ए चक्कर लाग्यो बुढा, लाग्यो।
यो गिफ्ट देखेपछि त एकदम खुसी हुन्छेस्, उफ्रेर बुरुक बुरुक बाँदर के नाच्छ त्यति नाच्छेस् त, यस्तो खतरा गिफ्ट छ यो।
के गरौँ के गरौँ भइसक्यो,
केही गर्नु पर्दैन, म खोलौँ त योपट्टि, पसिना आउँछ के हुन्छ, तर यो गिफ्ट देखेपछि तेरो मनै एकदमै प्रफुल्ल हुन्छ।
पसिना आइसक्यो बुढा।
यता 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 हेर त, ए यता हेर्न, केही हुँदैन, म छु त सम्हाल्ने मान्छे।
बिस्तारै हेर्छु क्या बुढा, फेरि केही छैन होला।
यहाँ
के हो नि यो चाहिँ?
भाँडाकुँडा, जुठा भाँडाकुँडा।
मैले पनि देखेँ क्या उता
ए बिहानदेखि खाएर दिनभरि राम्रै उतान डाङ लाएर ओछ्यानमा सुतेर यी भातका सिताएर खरङ भाँडा जुठा भाँडाले चाहिँ डाँडा काटिसक्यो। दिनभरि यसरी जुठो भाँडा राख्दाखेरि अलक्षण लाग्दैन तँलाई? गिफ्ट, एनिभर्सरीको गिफ्ट, बर्थडेको गिफ्ट, टोइलेट जाँदाको गिफ्ट, टोइलेटबाट बाहिर निक्लिँदाको गिफ्ट होइन है। बुढोले खायो खाएन, कति दुःख गरेको छ, पसलमा व्यापार छ कि छैन, कति कमाउँदैछ, बुढोलाई मैले के योगदान दिएँ अहिलेसम्म भन्ने छैन तँलाई।
घाँटी नि सुके जस्तो भयो त हौ।
तेरो घाँटी सुक्ने मात्रै होइन, निमोठेर सिद्ध्याइदिन्छु म। अब के का गिफ्ट तँलाई?
वर्ष दिनमा एक दिन पनि यही हो त ल्याउने चाहिँ अलक्षिणी।
अहिले मर्छेस् नि। यति मात्रै होइन, अलक्षिणीको कुरा होइन, घरमा यसरी जुठो भाँडो राख्दा घर अलक्षिण भएको कारण, तेरो मेरो सधैँभरि बाझो भएको कारण चाहिँ यही हो। कुरो बुझिस् के बुझिस्? मर्छेस् है, पानी नखाना नि, मर्छेस् नि फेरि भन्दैछु नि मैले।
के गरेको त यो?
अब मरिस् नि। अब तँलाई मैले अहिलेसम्म माया गरेर राखेको, अब तँलाई म नहानिकन भएन मैले। मरिस्, अब मर्दैछस् फेरि, हान्दैन।
अरे
अब मरि है, अब यो मर्छेस् नि, तँलाई मैले यो त
स्वास्नीलाई कुट्ने मुद्दा दर्ता गर्छु म।
के गर्छु, के गर्छु, कुट्छु। तेरो बेहोरा अनुसार कुट्ने होइन, तँलाई चाहिँ चट्टै पार्ने हो।
ठाउँमै हानेर म
मर्छेस् नि, मर्छेस् है, तेरो जन्मिनु हो, बुझिस्? एनिभर्सरीको गिफ्ट तँलाई यहाँभन्दा ठुलो गिफ्ट के हुन्छ? थपक्क भाँडाकुँडा मान्ने, म पसलबाट भोको आइरहेछु, भात खान्छु, फेरि जान्छु। अरू मरिस्, फेरि मर्दैछ, जा भाँडा माझ।
किन माझ्नु म? तिमीलाई त म सिधै पुलिस स्टेसन गएर मलाई शारीरिक मानसिक टर्चर गरेको र मलाई दिन दहाडै मेरो स्वेच्छा बिना मेरो आत्माको, मेरो शरीरको, मेरो फिलिङ्सको, मेरो मनको बलात्कार गरेको केस।
अँ अँ ए अँ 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 जा जा जा, तेरो मात्रै बलात्कार भएको छ, मलाई दिनरात तैँले यहाँ बलात्कार गरेको, मानसिक रूपमा शारीरिक रूपमा टर्चरै टर्चर गरेको, त्यो चाहिँ बलात्कार हो, हो कि होइन?
मेरो भाइले दिएको यसले।
जा जा, तँलाई अब म मर्दैछु, अब मर्दैछु। लोग्ने कुट्ने सखी, कस्तो लोग्ने कुट्ने सखी लिएर मरेछु। तँलाई म डिभोर्स हानिदिन्छु, जा चौकीमा गएर उजुरी दे, तँलाई डाइरेक्ट डिभोर्स हानिदिन्छु म।
डिभोर्स नहान्दा पनि हुन्छ।
हान्छु। यस्ता लोग्नेको इज्जत नगर्ने सस्नी चाहिँदैन मलाई। जसलाई इज्जत गर्न जान्दछस् त्यसले इज्जत पनि दिन जान्दछ। इज्जत चाहिनेले इज्जत दिन पनि जान्नु पर्छ।
मरा केस थाहा छ नि, मरा केस थाहा छ
के मोरा होस् कि तरा होस् केस लुज्जा, तँलाई डिभोर्स आजदेखि जा।
अर्को पनि केस छ थाहा छ नि।
त्यस्ता म केसेस जान्दिनँ, तेरो केसेस अहिले सबै उखालेर म
तर तिमीले नि मलाई अधिकार हनन चाहिँ गरेकै हो, हेपेकै हो।
ए मेरो
आज एनिभर्सरीको अधिकार हनन गरेकै हो होइन?
ए
तिमीलाई म सिधै गएर डिएसपी त मेरो मामाको साथी हो नि,
मामाको साथी होस् कि मामाको बाउ होस् मलाई मतलब छैन, तँलाई अब डिभोर्स हान्ने हो होइन। के साह्रो चाहिँ अधिकार दिएको हो यो छोरी मान्छेलाई? अहिले अधिकार पाएँ भनेर कति साह्रो चाहिँ लोग्नेलाई खुट्टामा दबाउन खोज्नु हौ।
म सिधै सिधै अहिले बलात्कार केस दर्ता गर्न गएको।
ल
मलाई मेरो लोग्नेले मेरो स्वेच्छा बिना मेरो मानसिक शारीरिक प्रताडित बनायो मलाई भनेर म रुद्री काली जान्छु अब म।
लु जा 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 ल ल ल, काली साली जम्मै जा। आइयो मर्छेस्,
त्यस्ता लक्षण फुक्का।
तँलाई थुक्का, तँलाई थुक्का बेहोरा जनाउँछेस् डङ्किनी। लोग्नेले के खायो के खाएन केही वास्ता छैन, जतिखेर गिफ्ट ल्याउनु पर्ने भाँडाकुँडा टल टल टल्किरहेछन्, माझ्नु ओर्नु छैन। कतिखेर लोग्नेले गिफ्ट ल्याउँछ समातुला भनेर बसिरहेछ। होइन यो छोरी मान्छेलाई धेरै अधिकार दिएर त नि खत्तमै भयो क्या। उफ, जे गर्छस् गर, डिभोर्स हानिदिन्छु तँलाई म। राम्रोसँग सम्मान खोज्छस् भने मलाई सम्मान गर अनि सम्मान पाउँछस्। मर्दैछस्, बोतलले हान्दैछस्, तेरो बाउले ल्याएको बोतल हो यो? उडाइदिन्छु नि म। जा फाइल दर्ता गर, तँसँग आजदेखि डिभोर्स।